यहाँ चाहिँ उहाँको हातमा हामी देख्न सक्छौँ यो पुरै ओइलाएको छ, बोट पुरै पुरै ओइलाएको अवस्था छ। वास्तवमा यसरी गोलभेंडा उत्पादन भइराख्दाखेरि नै यसरी ओइलाइरहेको अवस्था हामी देख्न सक्छौँ। खासमा यो कारण के रहेछ र यसको चाहिँ समाधानको उपाय के छ सरले बताइदिनुहुन्छ। खास कारण के के हुन सक्छन् सर यो ओइलाउने?
जस्तै अब यसरी यो टमाटरहरू अन्य बालीहरू पनि ओइलाउँछ, ओइलाउन त होइन, तर यो टमाटरहरू ओइलाउनुको पछाडि चाहिँ विविध कारणहरू हुनसक्छ।
हजुर हजुर
पहिला त त्यसमध्ये केही ढुसीका कारणहरूले गर्दाखेरि हुनसक्छ, केही साकाणुहरू ब्याक्टेरियाका कारणले गर्दा हुनसक्छ होइन।
हजुर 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 हजुर
त्यसमा चाहिँ अब विशेष गरेर त्यसकारण अब ढुसीले ओइलाउँदाखेरि कस्तो खालको लक्षण देखिन्छ अनि ब्याक्टेरियाले ओइलाउँदा कस्तो खालको लक्षणहरू देखिन्छ भनेर ती लक्षणका आधारमा चाहिँ हामीले केही हदसम्म निदान गर्न सकिन्छ सुरुवातको अवस्थामा।
हजुर हजुर
पछि चाहिँ प्रयोगशालामा गएर अब जस्तै अब ढुसीहरू छ भने त्यसले त्यस्ता असङ्ख्य अन्डाहरू बनाउँछ जसले हामीले सूक्ष्मदर्शक यन्त्रहरूबाट हेर्न सकिन्छ।
हजुर हजुर हजुर
त्यसरी अब प्रयोगशालामा गइसकेपछि बल्ल हामीले ठ्याक्कै केले गर्दा भयो भन्न सक्छौँ।
हजुर हजुर
तर पनि हामीले लक्षणका आधारमा पनि धेरै हदसम्म चाहिँ यसले गर्दा हुन्छ भन्न सकिन्छ। अब त्यो विशेष गरी चाहिँ तपाईँको अब ढुसीहरू र यो ब्याक्टेरियाहरू साकाणुहरूले गर्दाखेरि चाहिँ ओइलाउने गर्छ।
हजुर हजुर सम्भावित हजुर हजुर
त्यसमा पनि अब अलिकति यतातिर हेर्दाखेरि यो टमाटरमा होइन विभिन्न ठाउँहरूमा यो थाहा नगरपालिकाको अहिले यहीँ ल्याएको यी लक्षणहरू हामीले हेर्दै जाँदाखेरि पनि यो विशेष गरेर चाहिँ यो ब्याक्टेरियाबाट ओइलाउने रोग चाहिँ बढी जसो देखा परेको पाइन्छ र यहाँ पनि त्यही पाइएको छ होइन।
हजुर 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 सर हजुर हजुर अब यो लागिसक्यो होइन सर, अब यो लागेको त लागिहाल्यो, जस्तै लाग्न दिनबाट नै बचाउने एउटा उपाय के हो र लागिसकेपछि बढ्न नदिने उपाय के हो, यो बताइदिनु पर्यो।
हजुर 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 हस्। अब त्योभन्दा अगाडि जुन मैले अघि भन्दै थिएँ नि, अब कसरी थाहा पाउने त भन्दाखेरि जस्तै विशेष गरी तपाईँको अब यो बोट हेर्दाखेरि यो बोटलाई हामीले हेऱ्यो भने के छ त भन्दा फल पनि लागिराखेको छ, अनि यहाँबाट हेर्ने भने पहेँलो पनि भएको छैन, केही छैन, हरियो नै छ, तर लत्रक्क पातहरू झरेको छ नि।
हजुर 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 हजुर
यस्तो अवस्था हुँदाखेरि विशेष गरी यो साकाणुले गर्दाखेरि ओइलाउने अवस्थामा चाहिँ यस्तो लक्षणहरू देखिन्छ क्या, यो पात पहेँलो नहुने, यसरी चाहिँ ओइलाउने।
हजुर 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 हजुर
अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि तपाईँको जस्तै ढुसीले गर्दाखेरि ओइलाउँदाखेरि फ्युजारियमहरू होइन, यस्ता माटोजन्य ढुसीहरू हुन्छ, तिनीहरूले ओइलाउँदाखेरि फेरि के हुन्छ त भन्दा ती ढुसीहरूले यहाँ तल यहाँ आक्रमण गर्छन् माटोबाट, अनि यसको पनि नलीहरू हुन्छ हेर्नुहोस्, त्यहाँबाट चाहिँ यसले माटोमा भएका अन्य तत्त्वहरू चाहिँ लिने गर्छ।
हजुर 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 भित्र हजुर
अब त्यो नलीलाई नै त्यो ढुसीले कपास जस्तो त्यसको निकाल्छ, वृद्धि गर्दाखेरि यो नलीलाई अनि त्यसो त्यो नलीलाई बन्द गरिदिन्छ, अनि ती तत्त्वहरू आउन नपाएर पहेँलिन्छ।
हजुर हजुर जस्तै यो खोक्रो खोक्रो भएको कारण चाहिँ के हो सर यो? मतलब बाटो बन्द।
पहेँलिँदाखेरि कहाँबाट पहेँलिन्छ?
हजुर
तलको पातहरूबाट विशेष गरी पहेँलिँदै जाने र अन्तिममा गएर बोट ओइलाउने र सुक्ने देखिन्छ। अब यसमा फेरि त्यस्तो हुँदैन फेरि होइन।
हजुर हजुर
अनि जस्तै यो खोक्रो त के भयो त भन्दा अब यसरी अब त्यो साकाणुले गर्दाखेरि यसलाई सङ्क्रमण गर्दै गयो क्या, जति सङ्क्रमण गर्दै गयो उति यसले चाहिँ असर गरेर यसलाई चाहिँ यस्तो ओइलाउने अवस्थाहरूमा चाहिँ पुर्याइदिन्छ।
हजुर हजुर ए
जसलाई चाहिँ हामीले विशेष गरेर चाहिँ यो बोटहरू हेर्दाखेरि चाहिँ हरियो नै देखिने तर लतक्क परेर ओइलाउने यस्तो लक्षणहरू चाहिँ यो साकाणुले गर्दाखेरि भएको ओइलाउने रोगमा देखिन्छ।
हजुर। अब यसको निवारणको विषय बताइदिनु पर्छ सर, अब यसलाई कसरी कन्ट्रोल गर्ने?
अब यसको निवारणको विषयमा कुरा गर्दाखेरि चाहिँ अब एउटा त के हुन्छ त भन्नुहुन्छ भने यसमा पनि हामीले त्यो जात त्यही निवारण गर्दाखेरि तिनवटा कुराहरूमै ध्यान दिनुपर्छ। एउटा चाहिँ हामी जातबाट व्यवस्थापन गर्न सकिन्छ, जात भनेको चाहिँ प्रतिरोधी जातहरूबाट, अनि अर्को भनेको के हो त भन्दाखेरि अनुकूल को वातावरण हुन नदिने, प्रतिकूलको वातावरण।
रोग सहने खालको।
अब यही रोगको कुरा गर्दाखेरि तपाईँको यसको लक्षण हेर्दा जुन हरियो छ, ओइला छ भनेपछि यो चाहिँ साकाणुले गर्दाखेरि रालोस्टोनिया सोलानिसेरमहरू भन्ने गरिन्छ होइन, त्यो प्रजातिका ती साकाणु ब्याक्टेरियाहरूले गर्दाखेरि लाग्दाखेरि अब पहिलो कुरा त त्यसको लागि अनुकूल वातावरण के हो त भन्दा पानी जम्न गयो भने त्यो साकाणुहरू चाहिँ पानीमा निक्लिन्छ, अनि त्यो पानीकै माध्यमबाट एक ठाउँबाट अर्को ठाउँमा सर्छ।
हजुर हजुर हजुर
अनि फेरि साकाणुको कस्तो हुन्छ त भन्नुहुन्छ भने फेरि आफै त्यसले छेडेर आक्रमण गर्न सक्ने क्षमता चाहिँ कम हुन्छ कि हुँदैन त्यसमा। त्यो भइसकेपछि त्यसले कहाँबाट जान्छ त भन्दाखेरि कि किराहरूले खाएको होस्, कि हामीले केही कुटो कोदालो सरसफाइ गर्दाखेरि चोटपटक लागेको होस्, त्यस्ता ठाउँहरूबाट चाहिँ त्यो छिर्ने गर्छ भित्र।
हजुर हजुर
अनि त्यहाँ कस्तो अवस्थामा फैलिन्छ त भन्दाखेरि फेरि पानी भयो भने मात्रै पानीमा त्यसका ती असङ्ख्य जीवाणुहरू त्यहाँ निक्लिन्छ। अब सुक्खा भयो भने त्यो पनि आएन, अनि चोटपटक लागेन भने छिर्न पनि सकेन।
हजुर हजुर भनेपछि सन्तुलित सिँचाइ भनेपछि त्यो अवस्थामा चाहिँ सिँचाइ सन्तुलितै राम्रो।
सन्तुलितै राम्रो, पानी जम्न त दिनै भएन। त्यो भनेको वातावरणका कुराहरू भयो होइन।
हजुर हजुर अब अन्य उपचारको विधि।
अब त्यसपछि अर्को कुरामा जाँदाखेरि जस्तो केही उपचारको विधिमा जाँदाखेरि केही प्रतिरोधी जातका कुरा भए। अझ यसमा राम्रो सफलता चाहिँ केले हासिल गरेको छ त भन्दाखेरि हाम्रो अनुसन्धानमा पनि यसलाई हामीले ग्राफ्टिङ गरिदिन सकिन्छ क्या। ग्राफ्टिङ विधि पनि हामीले गरिराखेका छौँ होइन, त्यसले पनि राम्रो सफलता हासिल गरेको छ।
हजुर हजुर
अब त्यो गर्दाखेरि अब यो तपाईँको वाइल्ड ब्रिन्जलहरू भनेर भनिन्छ होइन, जस्तै सोलानम सिसम्बिफोलियम भनेर भनिन्छ, कण्ठकारी कि के भनिन्छ होला नेपालीमा होइन।
हजुर हजुर।
हो, अब त्यस्ता किसिमका तिनीहरूमा कस्तो हुन्छ त भन्दाखेरि क्षमता तिनीहरूको फेरि जरा बलियो हुन्छ, जरा बलियो हुन्छ, फल लाग्दैन।
ए ए ए
यसमा के भयो त भन्दा फल यति राम्रो लाग्ने तर जरा नै नभएपछि मर्ने। अब हामीलाई के चाहियो त भन्दाखेरि जरा चाहिँ बलियो चाहियो, फल हुने चाहियो भनेपछि त्यो दुइटाले मिसाइदिउँ भने त हुने भयो नि त।
जरा कमजोर। हजुर हजुर। भनेपछि त्यो हजुर।
जसको जरा बलियो छ त्यसलाई जरामा प्रयोग गर्ने रुट स्टक भन्छौँ, जसको फल राम्रो लाग्छ त्यसलाई माथि साइन भनिन्छ, माथि प्रयोग गर्ने। त्यसरी त्यसलाई चाहिँ ग्राफ्टिङ गरेर त्यसरी हामीले लगायौँ भनेदेखि यस्तो रोगहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्न अत्यन्तै सफल हुन्छौँ होइन।
अनि अब जस्तै अन्य रसायनहरू प्रयोग गरेर के चाहिँ छ सर?
अब रासायनिक विधिहरूको कुराहरू गर्दाखेरि कस्तो हुन्छ त भन्दा अब ब्याक्टेरियाले गर्दाखेरि लाग्ने भएको भएर एन्टिबायोटिकहरूको प्रयोग गर्ने हो सरसर्ती बुझ्दा। तर के भइदिन्छ त भन्दाखेरि फेरि ती एन्टिबायोटिकहरू फेरि ती ब्याक्टेरियाले सजिलोसँग पचाइदिन सक्छ क्या।
हजुर है।
आज हाल्नुभयो, आज त काम गर्ला, पछि नगर्न सक्छ फेरि। त्यो कारणले हामी त्यतातर्फ पनि त्यति जान हामी सिफारिस पनि त्यति गर्दैनौँ होइन। त्यो भएर अब यसको लागि चाहिँ एउटा के छ त भन्दा जस्तै यो कपर अक्सिक्लोराइड छ होइन, कपर जन्ने, अब यिनीहरूले अब ढुसीको लागि पनि राम्रो छ, तर यो ब्याक्टेरिया यस्ता शाखाणुजन्य रोगहरूको निम्ति पनि त्यो प्रभावकारी छ।
सही समाधान चाहिँ के त सर अब यो? हजुर हजुर।
त्यो कारणले गर्दा त्यसको चाहिँ हामीले जुन त्यो कपर अक्सिक्लोराइडलाई 2 देखि 2.5 ग्राम प्रति लिटर पानीमा राखेर अनि त्यसलाई चाहिँ यो बोटमा र माटो पनि भिज्ने गरेर राख्नु पर्यो।
भनेपछि प्रयोग विधि त सर त्यसको कति बोटलाई पुर्याउनु सक्यो? भनेपछि एक बोटलाई कति जाला सर यो?
एक बोटलाई तपाईँको त्यही 100 ml जति होइन, 150 ml जति।
100 ml है।
हजुर,
भनेपछि अब कति दिनको फरकमा राख्न सकियो या चाहिँ?
त्यसलाई पनि हामीले त्यही 5-7 दिनको फरकमा 3 पटकसम्म चाहिँ राख्ने, तपाईँ सिँचाइबाट पनि राख्न सकिन्छ, टालिन सक्ला, तर माथि बोटमा पनि राख्ने होइन।
हजुर, थोपा सिँचाइबाट मिलेको मिलेन फेरि त्यो टालिन सक्ला होइन सर? हजुर, ए बोट पनि भिजाइदिने स्प्रेबाट?
त्यसलाई चाहिँ हाम्रो त्यहाँ स्प्रेयरहरूबाट बोट र तलतिर माटो पनि भिज्ने गरेर त्यो कपर अक्सिक्लोराइडहरू हजुर त्यो विभिन्न नामहरूबाट आउँछ होइन, रियल कप भन्छ अनि ब्लाइटक्स 50 भन्छ, यस्ता थुप्रै नामहरूबाट आउँछ।
हजुर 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 हजुर।
जसमा कपर अक्सिक्लोराइडहरू हुनुपर्छ, कपर चाहिँ।
हुन्छ सर, आफ्नो अमूल्य समय दिनुभयो। हाम्रो आम दर्शकलाई, कृषकहरूलाई चाहिँ एउटा सहज वातावरण बन्नेछ यो भिडियो मार्फत भन्ने विश्वास लिएका छौँ। सरको अमूल्य समय र सुझाव जानकारीको लागि धन्यवाद।
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
हामीले जानेका, हामीले हासिल गरेका ज्ञान सिपहरू, प्रविधिहरूलाई चाहिँ यहाँ कृषक माझमा राख्ने जुन अवसर प्रदान गर्नुभयो यसको लागि हजुरलाई धेरै धन्यवाद।
हजुर
र हामी पक्कै पनि अब आगामी दिनमा अब तपाईँहरू हाम्रो कार्यालयमा पनि आउनुहुनेछ र हामी कृषकहरूलाई पनि त्यहाँ आउन प्रेरित गर्नुहुनेछ भन्ने पनि अपेक्षा राखेका छौँ।
हजुर, पक्कै पक्कै सर। हस्, नमस्कार।
धन्यवाद।
म।